आखिर हेर्न पाउनु भएन के रे होइन?
दाइ माताको पनि गएर आउनु भयो?
हजुर।
के रहेछ खासमा चाहिँ केलाई देख्न पाइएन?
खै तिरपाल मात्रै देखियो हामीले, मातालाई देखिएन। हजुर।
अवस्था केही थाहा पाइएन है भनेपछि?
केही थाहा भएन। तल जानु त बुझ्नु, एकजना गुरुबा हुनुहुन्छ,
हजुर।
टिका कसले लगाइदियो त त्यो माता?
होइन त्यही त्यो उकालो चढेर आएको, बोल्नै नसक्ने अवस्था भयो।
ए त्यही त, माताले देख्न पाउनु भएन दिदी? देख्न पाइएन है।
पर्दा लगाइदिएछ अरे के?
कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभएको?
गुप्तवास बस्नुभएको।
फेसबुकमा थाहा पाएर यहाँ आएको है। ए अहिले कता यहीँ आउनुभएको कि अरू ठाउँ जाँदै हुनुहुन्थ्यो?
पोखरातिर हिँड्यौँ अनि यसो यो बाटो पर्दाखेरि पसन्द बनेर
पोखरातिर? ए
ए झोला छ, ल जान्छ।
ल हस्।
मलाई यो भनेको हाम्रो समाजको यो कुरीति भन्छु मैले, यसलाई कुनै शक्ति पनि होइन, कुनै दैवी शक्ति केही पनि छैन, यो कुरीति हो। यो पहिलादेखि नै हामीले समाजलाई बिगार्दै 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 आएको छौँ। यो बिगार्ने प्रक्रियाले गर्दाखेरि अहिले तपाईँ हामीलाई रमाइलोको दृष्टिकोण भएको छ उनलाई त एउटा ए फलाना ठाउँमा जाउँ न, त्यहाँ भेट्न पनि हुन्छ, घुम्न पनि हुन्छ भन्ने भएको। तर कति मान्छे कस्तो भयो भने पुरानो जुनलाई शिक्षा छैन ती मान्छेहरूले के गरिरहेको भन्दाखेरि ए माताजी उत्रिनु भएको अरे, त्यहाँ शक्ति छ अरे, यस्तो छ अरे, माताको त विभिन्न खालका चाहिँ भएका अफवाहहरू, भएका नभएका अफवाहहरू लगाएर ती बिचरा ती सामान्य घरमा जसले भाडा पनि भनौँ न यताउति ऋणी गरेर खोजेर पनि आएको होला कि यहाँ। यो चाहिँ राम्रो होइन वास्तवमा। तपाईँले अब हाम्रै विकासका लागि कामका लागि भनेर पैसा माग्न जानु भने दिन्न, यस्ता मठ मन्दिरमा हिँड्नका लागि अथवा फलाना मन्दिरमा गएर केही मागेपछि पाइन्छ अरे त्यहाँ जानुपर्छ, अथवा हामी मरेपछि पुण्य भइन्छ भनेर यो गर्ने भनेको यी अनावश्यक अन्धविश्वास कुरीतिले गर्दाखेरि हाम्रो समाजमा विकासको काममा मतलबै नगर्ने, घरको व्यक्तिगत काममा चाहिँ त्यहाँ तरकारी फलाखा गल्याङमा बिना माटाको तरकारी फलाखा त्यहाँ गएर बरु यसो अन्धविश्वास हामीले गएर हेरौँ न, त्यो जो मान्छेले बाहिरबाट विदेशबाट सिप लिएर आएर त्यसले कसरी फलाएर रहेछ, हामीले पनि घरमा गएर चाहिँ फलाऊँ होइन, केही गरौँ भन्नेमा छैन।
हो।
अब यस्तो उकालो ओह्रालो हेर्नु त यो अप्ठ्यारो बाटोमा तल झरेर अब त्यसको साटो हामी कुनै राम्रो ठाउँमा गएर राम्रो कुरा सिकेर पो घरमा प्रयोग गर्ने हो र यसले तपाईँलाई बेनिफिट के दिन्छ? तपाईँ आफै विचार गर्नु। तपाईँको अनलाइन तपाईँको मिडियाले लेख्दाखेरि यस्ता कुराहरूलाई चाहिँ यो ठिक छैन है, यो वास्तवमा देशको लागि राम्रो होइन, समाजको लागि राम्रो होइन, यो हामी भनेको काम यसरी गर्नुपर्छ, यसरी होइन भन्ने खालको पनि तपाईँहरूले समाचार सम्प्रेषण गर्नुपर्छ क्या। समाचार सम्प्रेषण गर्दा पनि कस्तो भयो भने कोही हुल्लङ्गा छ भने अथवा पिटिराख नि हिर्काउनु राम्रो होइन नि वास्तवमा। त्यसलाई कसरी न्यूनीकरण गर्ने अथवा नराम्रो छ है त्यहाँ गएर मात्रै हुन जानुहोस् यो आफ्नो कुरा। तर चाहिँ यो होइन कि मैले कामै केही नगर्ने, आफूले शरम गर्दै नगर्ने, अनि चाहिँ नयाँ कुरा सिक्न खोज्दै नखोज्ने, त्यहाँ पुरानो कुरा देवी उत्रे देउता उत्रे उहाँ फलाना मन्दिर छ, फलाना ठाउँमा गएपछि मागेको पाइन्छ। अझ मिडियाले के गर्छ नि फलाना मन्दिरमा गएपछि भनेको कुरा ठ्याक्कै पुग्छ। जस्तै यहाँ पाल्पामा चाहिँ तपाईँको के चाहिँ एउटा पोखरी के छ अरे त्यहाँ गएपछि राति गएर चिच्याएर मागेपछि त्यसले दिन्छन् अरे, त्यस्ता कुरा के, त्यस्ता कुरालाई फेरि अहिलेको अनलाइन मिडियाहरूले फोकस बनाएर हेडलाइन बनाएर राखिदिने गरे होइन।
हो।
मैले युट्युब एकदमै हेर्छु, मैले प्रायः देख्छु यस्ता चाहिँ समाचारहरू युट्युबहरूले नहालोस्।
हामीले चाहिँ के भनेर चाहिँ राख्दा चाहिँ ठिक होला?
जस्तो यो माताको
माताको सही हो गलत हो यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
कुरालाई तपाईँहरूले मिडियामा फोकसै गर्दै नगर्नु के। यो हाम्रो के भने समाजले त्यस्तो चाहिँ बनायो कि हाम्रो जस्तो म घरमा एउटा चाहिँ गार्जियन हो, मेरो श्रीमती त्यतापट्टि एकदमै झुकाव होइन, त्यो संस्कारले बनाएको कि पहिलादेखि चलिआएको, त्यसलाई न्यूनीकरण गर्दा मेरो अब भोलि छोरीले गर्दैन, मेरो छोराले कम कम गर्दै जान्छ। तर मान्ने पर्ने ठाउँमा त मान्न पर्यो, संस्कृति मान्दैन मलाई भन्न भएन। तर यो होइन कि एउटा कुनै एउटा व्यक्तिमा ईश्वर पस्ने कहिले पनि पस्दैन कि, ईश्वर कहीँ पनि पस्दै पस्दैन, यो नचाहिने कुरा। कुनै ईश्वर शक्ति छ भने माथि नै छ, त्यो कसै व्यक्तिमा पसेर त्यहाँ बाहिर देखाउने कसैले गर्दै गर्दै यो यस्ता अफवाह चाहिँ मिडियामा लेख्दै नलेख्नु होला। अब आउनुहोस् हेर्नुहोस्, ठाउँ त देख्न पाउनुभयो तपाईँ, उहाँदेखि आउनुभयो होइन। जस्तो यहाँको नि वरिपरि मलाई थाहा छैन नि यो बाटो हिँडे पनि यहाँ यस्तो ढिक छ अरे, यहाँ यस्तो खोलो छ अरे भने त्यो चाहिँ राम्रो कुरो भयो किन मैले देख्न पाएँ। तर जुन कुरालाई फोकस गरेर आइयो नि त्यो चाहिँ ठिक छैन, मेरो भने यति हो। हस्, धन्यवाद।
दाइसँग कुरा बडा खुसी लाग्यो। दाइ कहाँ पऱ्यो हजुरको घर चाहिँ?
मेरो नौ भूमिमा चाहिँ मान्छे चलाएर बसिरहेको
भनेपछि यहाँ चाहिँ के तपाईँ प्रेग्नेन्ट भएर आउनुभयो?
म अहिले खास ससुराली गल्याङ मेरो ए यो
अनि यहाँ चाहिँ देख्दा त्यो दुईवटा बच्चा छ क्या?
हो, त्यो हामी जस्ता पेट ठुलो भएकोलाई माथिदेखि तल यसरी यसरी 4-5 चोटि दिनमा गऱ्यो भने यो चाहिँ राम्रो काम भयो फेरि।
यहाँ माताकोमा आउँदाखेरि चाहिँ यो चाहिँ ठिक होला। ल दाइ भेटेर एकदम खुसी लाग्यो है।
त्यो चाहिँ हस् हस्
तपाईँले जे भन्नुभयो अहिलेको युथ बोलिरहेको छ होइन। तपाईँ बिहे गरिसक्नु?
एकदमै बिहे गरेँ, बच्चा पनि ठुल्ठुलो भइसक्यो, छोरी नै 12मा कार्य कलेज पढ्छ, छोराहरू चाहिँ अब 11 पढ्छ।
कतिजना भयो?
ल हुन्छ, धेरै धेरै धन्यवाद छ है, भेटघाट भयो, पछि पनि भेट गर्नु होला है त।
हस् हस्, केटी हजुर, केटी अनलाइनलाई चाहिँ धेरै धेरै धन्यवाद छ। संयोगले चाहिँ आज भेट भयो तपाईँहरूसित है, खुसी लाग्यो।
हजुर।
मैले मनका कुराहरू केही कुरा यसबारेमा पहिले पनि मैले खोल्दिनँ प्रायः यस्तो न्युजहरू, सगर चाहिँ पढ्नु नपरोस्। प्रायः मलाई यस्ता कुरा चाहिँ हेडलाइन देख्यो भने यो अनावश्यक हो है भन्ने पहिले दिमागले सोध्छ।
यो भिडियो हाल्दाखेरि चाहिँ के होला, ठिक होला कि नहोला?
यो भिडियो हाल्नु भने तपाईँले शीर्षक चाहिँ चेन्ज गरेर हाल्नु होला, पर्दैन, बलक किन गर्नु, शीर्षक चाहिँ राम्रो हाल्नुहोस् होला।
तपाईँको अनुहार ब्लर गर्नुपर्छ कि पर्दैन? शीर्षक के भनेर हालिदिउँ ल भन्नु?
यस्तो अनावश्यक चाहिँ नेपालीहरू चाहिँ अन्धविश्वासमा डुब्नुहुन्न, यहाँ केही हुन्छ केही हुँदैन, अन्धविश्वासमा डुब्नुहुन्न।
हो, यही भनेर हालिदिने छैन शीर्षक। ओके, के तपाईँले एउटा शीर्षक भनिदिनु, त्यही शीर्षक रहन्छ त्यहाँ।
नेपालीहरूको जुन हाम्रो संस्कृति मान्नुपर्छ, तर यस्ता यी अनावश्यक अनर्गल चाहिँ अन्धविश्वासमा डुब्नुहुन्न है भन्ने मेरो कुरा।
ए हुन्छ, हस्, भेटेर आउनुभयो मातालाई,
हस्, धन्यवाद।
आइयो दाइ, कहाँ पाइने भेट्न, पुरा तिरपाल पाइन्न, सबै तिरपाल लगाएछन्, ढाकेका छन्, केही याद गर्नु पाइन्न।
कस्तो लाग्यो? भेट्न पाउनु भयो कि भएन उहाँलाई? बोल्न पाइँदैन र केही गर्न पाइँदैन भन्नु त। टिका चाहिँ कसलाई लगाइदिनु भयो?
त्यहाँ हुनुहुन्छ एउटा बुवा, जानु हेर्नु, घर देखेर आउनु।
ए ल ल, ए ल, हामी काठमाडौँदेखि हजुर।
कहाँदेखि आउनुभएको? ए काठमाडौँसम्म पो यहाँ रहेछ तपाईँ।
ए आमै, माता भेट्न आउनुभएको?
हजुर, माता भेट्न आएको।
ए कसरी थाहा पाउनु भयो यहाँ माता बस्दो रहेछन् भनेर?
त्यही युट्युबमा हेर्दै।
युट्युबमै हेरेँ आमाले नि?
हजुर, हामी सरले
ए
पहिलेदेखि देखिएको थियो, यहाँ आएको बेलामा आएको।
ए कता गएर आउनु भएको थियो र तपाईँहरू?
हामी चाहिँ ग्वालिङबाट आएको,
ए हजुर,
म चाहिँ भलबारी बस्छौँ।
ए दसैँ मनाएर आउनु भएको जस्तो।
दसैँ मनाएर।
ए
अहिले पो कसरी आउने यसरी?
भाइ बिस्तारै। दाइ कहाँबाट आउनुभएको?
हामी वालिङबाट,
वालिङबाट। यहाँ माता छ भने कसरी थाहा पाउनुभयो त अनि?
खै न्युजबाट,
के को न्युज हेर्नुभयो तपाईँले? YouTube channel?
हामीले युट्युबबाट।
युट्युबबाट हो?
युट्युबमा, फेसबुकमा।
ए
तपाईँहरू कहाँबाट?
हामी काठमाडौँबाट हजुर।
ए काठमाडौँ कुन ठाउँ?
काठमाडौँ बानेश्वर हजुर।
बानेश्वर।
हजुर
कुनै च्यानलबाट हो कि?
सर, हाम्रो टुकी नेपाल, टुकी नेपाल हजुर।
ए
तपाईँले टुकी नेपाल हेर्नु भएको छ कि हेर्नु भएको छ सर?
हेरेको छु नि, म हेरिरहेको छु नि, एकदम राम्रो।
ए राम्रो लाग्छ। यताबाट झर्नु सर, यताबाट झर्नु सर, यताबाट बिस्तारै। बुवा यता यता
ल आउँछ
बिस्तारै बिस्तारै।
हेर्नु, आउँछ म छोड्नु तपाईँ छोड्नु।
ओ
देखाउन मान्छेहरू गएको भक्तजनहरू जान्छ।
भक्तजनहरू चाहिँ यसरी हिँड्दैछन् यहाँ।
यहाँ फोडिनु अब त यही मिलाउनु हुन्छ होला।
दुवैजना दुब्लाउँछ जस्तो चाहिँ 5-10 दिन हामी बाहिर हिँड्यो भने।
दुब्लाइँदैन, कसरी दुब्लाउनु भयो? बाटो है।
दाइ माताले भेट्नुभयो त?
कहाँ भेट्नु नपाइँदैछ नि त अहिले।
कहाँबाट आउनुभएको हजुर?
हामी चाहिँ चापाकोटबाट,
चापाकोटबाट। कतिजना आउनुभयो? दुईजना?
हामी दुईजना।
हजुर
ए साथी हो क्या तपाईँहरू?
हजुर,
ए यहाँ चाहिँ कसरी थाहा पाउनु माता रहेछ भनेर?
हामीले चाहिँ युट्युबबाट।
ए युट्युबमा हेर्नुभएको थियो।
हजुर,
हजुर,
ए भनेपछि भेट्न चाहिँ पाइएन है?
पाइयो।
देख्ने रहर थियो कि इच्छा थियो के थियो?
रहर मात्र आएको, पूर्णिमापछि मात्रै भेट्ने अरे, पूर्णिमाको दिन मात्रै भेट्न पाइने रे।
ए ए ल ल दाइ, ल ल ल बिस्तारै।
हस् हस्,
दसैँ कस्तो भयो दाइ?
एकदम राम्रो भयो सर।
एकदम राम्रो
ल दाइ, ल ल।
त्यो नगइदिनु होला भन्नुभएको छ, त्यहाँ पनि गइदिनु। बाटोको पाटो रक्सी गर्दै सिद्ध चाहिँ ठाउँ होइन, त्यहाँको कन्डिसन अहिले।
मान्छेहरू चाहिँ भित्र लागिरहेको यही सङ्ख्याले गर्छ।
बोतल
काकासँग पनि हालत होला त्यहाँ छोड्नु लगेको। अब त्यो घरमा गएर कुन चाहिँ गएको
हामी यहाँ एकछिन घुमिसकेपछि यहाँको बारेमा जानकारी लिइसकेपछि दिलीपजी यहीँ हुनुहुन्छ, बसिराख्नु भएको छ। हुन त धेरै दिन भयो उहाँले यहाँ बसेर कति दिन चाहिँ यहाँको वातावरणहरूलाई सम्हाल्ने, त्यस गरी माताको लागि हरेक कामहरू गर्ने, यहाँ आउनुभएको भक्तजनहरूलाई चाहिँ यहाँनिर यस्तो गर्नुहोस्, जुत्ता यता खोल्नुहोस्, हरेक कामहरू चाहिँ उहाँले चाहिँ यहाँ हेरिराख्नु भएको छ। जति पुजारी बाले गर्नुभएको छ त्योभन्दा धेरै बढी उहाँले गर्नुभएको छ र उहाँको भिडियो तपाईँले हेर्नुभएको होला युट्युबमा पनि। र भेट्ने मौका पाएको छु, केही कुराकानी गर्न खोजेको छु मैले उहाँसँग। र पछिल्लो समयमा उहाँको हात चाहिँ बिच्छुले काटेको पनि थियो। अहिले कस्तो छ तपाईँको हात?
अहिले मेरो निको भइसक्यो। त्यस्तो मेरो यहाँनिर काटेको थियो, अहिले चाहिँ निको भइसक्यो।
कहाँनिर काटेको थियो तपाईँको? त्यो हात एकदमै ठुलो सुन्निएको थियो नि है, त्यही बेला काटेको थियो है तपाईँको त्यो इन्टरभ्यू लिनेको दिनमा, बिहान कि बेलुका?
हजुर हजुर। बिहान म यता दाउरा खोज्न जान्छु, यहाँ होम गर्नुहुन्छ टाइम टाइममा, त्यसको लागि हामीले दाउरा कलेक्सन गरिदिन्छ कि कतिखेर, त्यसको लागि जाँदाखेरि मलाई त्यतिखेर टोकेको थियो।
त्यति बेला टोक्यो है। जस्तो कति दिनमा ठिक भयो तपाईँको त्यो?
यो 3-4 दिन लाग्यो।
है, गाह्रो हुँदो रहेछ बिच्छुले टोक्दाखेरि।
मलाई पहिलेसम्म अहिलेसम्म टोकेको थिएन, गाह्रो भन्दा पनि पोल्दो रहेछ हात। मसँग सतुवा थियो, त्यही सतुवा खाने र लगाउने गर्दा ठिक भयो। तर बच्चाले टोकेको थियो, ठुलोले टोकेको भए चाहिँ गाह्रो हुन्थ्यो भन्ने थियो बुवा आमाहरूले नै।
ए भनेपछि रिङ्गाट लाग्ने लड्ने यस्तो त केही भएन नि है?
पछि चाहिँ कतिखेरको चाहिँ त यस्तो हेलिङ हुन्थ्यो, तर यहाँ मान्छेहरू आइराख्ने होइन, त्यो कारणले म चाहिँ ट्रिटमेन्ट गर्न नै जानु पाएको थिइनँ। रातिमा पनि युवाहरू आइदिने, फोटो खिचिदिने होइन, माताले ध्यान गर्नुभएको कि बाहिर निस्केर हिँड्नु भएको भनिदिने होइन, त्यस्तो त्यस्तो कारणले गर्दा यो ठाउँै छोड्न सकिरहेको छैन। अहिले म कुनै खाएर आउँदा हजुरहरूले यति टाइम वेट गर्नु पऱ्यो बालाई भन्नुभएको थियो।
लगभग हामीले पनि 2 घन्टा जति वेट गऱ्यौँ होइन। जस्तो अलिकति कुराकानी गर्दाखेरि यहाँनिरको वातावरण जुन चाहिँ तपाईँले सुरुमा आउँदाखेरि जस्तो देख्नु भएको छ होइन, जस्तो धेरैजना आउनुभयो यहाँनिर, भक्तजनहरू श्रद्धालुहरू चाहिँ के को आस्था लिएर चाहिँ आइराख्नु भएको छ अहिले चाहिँ यहाँनिर?
हजुर। अब यहाँ कसरी आउनुभयो होइन, यस्तो ठाउँमा हामीहरू आउनु नसक्ने ठाउँमा अब मान्छेहरू दिउँसै एक्लै पनि बस्न नसक्ने जस्तो ठाउँ छ, देखिहाल्नुभयो,
देख्दाखेरि पक्का पक्का हो।
त्यही भन्नुहुन्छ। र भक्तहरू राम्रो तरिकाले होइन आस्थाले आउनुहुन्छ। अब कोही कोही चाहिँ सबैलाई म भन्न सक्दिनँ, दुई चारजना चाहिँ त्यस्तो नराम्रो पनि आएर किन बसेको, यसरी बसेर के हुन्छ, त्यो कुरा धेरै गर्नुभयो। अहिले हामीलाई चाहिँ तिनीहरूलाई पनि बुझ्ने मौका पायो, उनीहरूबाट नि हामीले इनर्जी पायो जस्तो लाग्छ। अब त्यो मान्छेहरू सबै पोजिटिभ हुँदो रहेछ भन्ने पनि त्यहाँबाट मैले केही पाठ सिकेँ आइसकेपछि, त्यही हो।
जस्तो नवमीदेखि माताले चाहिँ कोहीसँग बोल्न नहुने भनेर चाहिँ उहाँलाई सन्देश आएको छ, कोहीसँग हेर्न नहुने होइन, आफैले हरेक कामहरू चाहिँ आफैले चाहिँ गरिराख्नु भएको छ।
हजुर
एउटा भाइको नाताले माता यसरी बसिराख्दाखेरि चाहिँ यो दैविक शक्तिहरू उहाँले पाइराख्नु भएको छ। हुन त हामीले देखिरहेका छौँ होइन, र यो मान्छेले झुट बनाएर झुट बन्न सक्ने कुरा पनि होइन होइन।
हजुर हजुर
यो एउटा मानवमा नआइकन एउटा होइन दैविक शक्ति नभइकन यो हुँदै हुँदैन।
हजुर हजुर
मैले देखेअनुसार, मैले बुझेअनुसार। र यो ओडार जुन चाहिँ देखिएको छ, यो ओडार कसैले हेर्न सक्ने जस्तो, देख्न सक्ने जस्तो मलाई लागेन, किनकि कसैले फेला पारेर चाहिँ यहाँ आएको जस्तो चाहिँ मलाई लागेन।
हजुर,
अलिकति कुराकानी गर्छु म, कस्तो थियो?
हजुरले यहाँ बुझ्दाखेरि ओडार कस्तो टाइपको छ भने मैले धेरै ओडारहरू पनि देखेँ होइन, धेरै गुफाहरू पनि हामी गयो, तर यो गुफामा चाहिँ यस्तो टाइपको सेप छ, नमस्ते खालको होइन, यहाँबाट पनि देख्न सक्नुहुन्छ। त्यो बुझ्दाखेरि यो त्यस्तो मान्छेहरूलाई शान्ति मिलोस् जस्तो देख्दाखेरि पनि पहिले रेस्पेक्ट गरे जस्तो छ यो गुफा होइन। म पछि यहाँ बस्दा बस्दै हेर्दा हेर्दै त्यस्तो लाग्न थाल्यो र देख्दा पनि त्यस्तै देखिन्छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ।
जस्तो यो राति तपाईँ बस्नु पनि भयो भन्नुभयो होइन, रातिको यो कस्तो रहेछ यहाँको वातावरण चाहिँ कस्तो रहेछ? यो पानी कलकल बगेको छ होइन?
ए हजुर, राति चाहिँ यहाँ माताको भाइ भए म होइन, उहाँले मलाई मायाले आएको म रातिमा कसैले के गर्छ कि एउटा घरमा आमा रोको रोइ गर्ने, त्यो कारणले चाहिँ के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर एक रात आएर म बसेको। उहाँले म दिएको पहिल्यै, त्योभन्दा पनि पहिल्यै हामी दिदीहरूसँग त गइरहन्थ्यो तल, यस्तो अप्ठ्यारो पर्दा एक्सिडेन्ट, म बाइकमा हिँडिराख्ने मान्छे होइन, त्यो बाइकमा हिँडिराख्ने भएको एक्सिडेन्ट हुनसक्छ होइन, माछा मासु नखाएस् होइन भन्नुहुन्थ्यो। त्यो त्यतिखेर लेखेर दिएको मन्त्र थियो, त्यही मन्त्र जपेर मात्रै म बस्न सकेको। तर मलाई रातभरि पनि वर्षौँ लाग्यो, त्यसपछि म ट्राई गर्न सकिनँ। त्यसपछि पछि तिमीहरू आएर यहाँ रातिमा यसरी बस्न थाल्यो भने म यहाँबाट गुफा छोडेर हिँड्नुपर्ने हुन्छ, त्यही भएर घरको मान्छे नआइदियो, अरू अरू त आइहाल्नु भयो, थाहा पाइहाल्नु भयो र म यसरी थाहा दिनको लागि पनि आएको होइन। मेरो तपस्या यसरी आएर आएर नबोलिकन हेरिदिँदा त ठिकै हुन्थ्यो। अब मान्छे आइसकेपछि आउने फोटो खिच्ने रमाइलो होइन, उहाँहरूलाई त्यस्तो भइरहेको रहेछ, त्यही भएर उहाँहरूले बुझ्ने कोसिस गरिदिनु होला भन्नुहुन्छ।
भनेपछि पहिला पहिला पनि अलिकति कुराकानी गर्दाखेरि घरको जस्तो घरमा चाहिँ उहाँ कसरी बस्नुहुन्थ्यो र यहाँ आइसकेपछि फरक अलिकति बताइदिनु न मलाई।
उहाँ पनि यस्तै ध्यानमा बस्ने, योग साधना गरिरहने, भौतिकभन्दा आध्यात्मिक चिज राम्रो हो, तिमीहरूले पनि सिक्दा राम्रो हुन्छ होइन। मान्छे दुनियाँमा पैसाको लागि मात्रै अगाडि बढ्नुभन्दा केही सिकेर मर्नु ठिक छ होइन। पैसा भइसकेपछि जन्तीहरू धेरै हुन्छ, खानाको लागि आउँछ, तर मरिसकेपछि मलामी कमाउन सक्नुपर्छ भन्नुहुन्छ।
पक्का पक्का हो। जस्तो मलामी पनि दुई प्रकारको हुँदो रहेछ नि, एउटा हाँस्ने र एउटा रुने है।
हजुर,
जस्तो माताबाट चाहिँ तपाईँले सिक्नुभएको ज्ञानहरू केही छ भने एउटा अलिकति बाँडिदिनुहोस् न।
अब मलाई हुन त योभन्दा पहिला म हजुरको घर काठमाडौँ बसिरहनुहुन्छ, म पनि त्यहीँ पहिला जब गरेको, भैरवनाथ गढमा प्यारा कमान्डो बसेको म त्यहाँ होइन। त्यहाँ देखिँदा सक्दा पनि यहाँ आइसकेपछि केही शान्त हुँदो रहेछ होइन। त्यहाँ चाहिँ हामी बन्दुक पड्काइराख्ने होइन, मान्छेहरूलाई सङ्कटकालमा हिँडेको मान्छे हो म होइन, हत्या हिंसा के हो भन्ने मलाई पनि थाहा थियो होइन। त्यो देख्दाखेरि यहाँ आउँदाखेरि त धेरै हामी गल्ती गरिरहेको रहेछ होइन, मान्छेलाई शान्ति जाएको रहेछ, त्यही सिकिरहेको मैले उहाँबाट।
भनेपछि एकदम शान्त हुनुहुन्छ तपाईँ है।
हजुर,
जस्तो अलिकति कुराकानी गर्दाखेरि युट्युबको हेडिङहरू मैले हेर्दाखेरि कतिपय युट्युबरहरूले चाहिँ सायदै त्यो उहाँले पैसा कमाउनलाई भन्नुभयो हो कि या त नराम्रो कसैले भन्नलाई, मलाई देख्दा चाहिँ नराम्रो छ, मैले केही देखिनँ होइन।
मैले भन्थेँ। हजुर, हजुर,
सायदै कतिजनाले भन्नुभएको छ पैसाको खेती गर्नलाई गरिएको हो भन्ने त्यो म्यासेज देखिन्छ क्या, त्यो जुन चाहिँ युट्युबको त्यो हेडलाइनहरू हेरिन्छ होइन।
हजुर।
खासमा चाहिँ जुन चाहिँ उहाँहरूले यहाँ आएर चाहिँ इन्टरभ्यू लिइसक्नुभयो, इन्टरभ्यू लिएर चाहिँ जानु भइसकेपछि खासमा इन्टरभ्यू चाहिँ के भनेर लिनुभएको थियो तपाईँहरूले?
पहिला त यस्तै राम्रो गर्छौँ होइन, आउने कन्भिन्स गर्ने, सर भन्ने, प्लिज गर्ने होइन, त्यस्ता रेस्पेक्ट अब हामीहरूले धेरै देख्यौँ र आउँदाखेरि रुनै खोज्ने पनि हुनुभयो। अब हामीले त्यो देख्दाखेरि होला त नि, मान्छेमा एउटा बोलीमा विश्वास हो, विश्वासमा अड्डेको संसार हो है। त्यो गर्दाखेरि उहाँहरूले अब हाम्रो मनै पगाल्न पनि सक्नुभयो कोही कोहीले। उहाँहरू पछि हामीले नि युट्युब खोलेर तेरो बारेमा, तिमीहरूको बारेमा, दिदीको बारेमा यस्तो आइरहेछ होइन, के हो भनेर सोद्धाखेरि कमेन्ट गर्ने जो हुनुहुन्थ्यो नि, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जे जान्नु भएको रहेछ त्यही देख्नुभयो, जे सिक्नु भएको थियो त्यही बोल्नुभयो। उहाँहरूलाई हामीले केही पनि भन्दैन, उहाँहरूलाई पनि ज्ञान मिलोस्, हामीहरू उहाँसँग पनि कराउनको लागि होइन कि हामी उहाँहरूलाई पनि सिकाउन सकियोस्। त्यो कारणले चाहिँ मलाई खुसी लाग्छ। जस्तै यहाँ अब यो अहिले त गुप्तवास बस्नुभएको छ नि जसरी,
12 बजे राति खाए अरे माताले भन्ने पनि एउटा कुराहरू आइदिएको थियो नि खासमा।
अब त्यो आएर जसले खिलायो होला त्यसलाई थाहा होला होइन। यहाँ यत्रो दिन बसेको छु म होइन, यहाँबाट म ननुहाइकन भित्र पनि जान सक्दैन होइन। यत्रो गण्डकीमा नुहाएर भित्र गइसकेपछि यो चाहियो ऊ चाहियो भनेपछि बल्ल मैले त्यो दिदीलाई पहिला चाहिँ गाईको दुध खानुहुन्थ्यो, त्यो पनि बिहानमा 1 लिटर ल्याइदिन्थेँ। यहाँ त्यत्रो मूर्तिहरू छ कि, त्यो मूर्तिमा चढाएर रहको र अनि उहाँसँग सानो भगवान् हुनुहुन्छ साथसाथमा, उहाँलाई अर्पण गरिसकेपछि रहको चाहिँ खानुहुन्थ्यो। त्यसमा पनि एउटा दियो बाल्ने टुकी जत्रो त्यो बाउल बटुका छ कि, त्यो बटुकोमा राखेर चाहिँ र बचेको चाहिँ खानुहुन्थ्यो र पनि त्यो गाईको दुध पनि छोड्नु भएको छ। र
भनेपछि भित्र टुकी बत्ती बल्छ नि होइन?
हजुर हजुर, भित्र हामीलाई दुनियाँले जे भन्नुहोस् नहुँदा नि धेरै कष्ट सहनुपर्छ।
टुकी बत्ती नै बल्छ नि होइन?
स्ट्रगल भनेको यही रहेछ।
जस्तो मैले अलिकति विचार कुराकानी गर्दाखेरि अब कसैले के सोच्नु होला, कसैले राम्रो सोच्नु होला, कसैले नराम्रो सोच्नु होला होइन, त्यो उहाँहरूको आफ्नो ठाउँमा छ।
हजुर।
तर भित्र बस्दाखेरि उहाँ चाहिँ भित्रै हुनुहुन्छ भने चाहिँ भक्तजनहरूले चाहिँ कसरी चाहिँ विश्वास गर्छन् होला होइन, र कसरी चाहिँ विश्वास दिलाउने चाहिँ कसरी होला? किनकि बाहिर लेखिएको छ, भित्र चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि मैले अघि सुनेँ कि अघि बाटोमा आउँदाखेरि अब त्यहाँ बाहिर चाहिँ लेख्दा चाहिँ भित्र माता हुनुहुन्छ कि हुनुहुन्न त, के हो त खासमा कुरा भनेर उहाँहरूले त्यो कुराहरू राख्दै हुनुहुन्थ्यो।
दर्शक हजुर
मसँग भिडियो पनि छ होइन।
हजुर, त्यो म हजुरहरूलाई प्रमाण देखाइदिन्छु अहिले होइन, हुनुहुन्छ कि हुनुहुन्न भन्ने। त्यसपछि मान्छेहरूले बुझ्छ नि। मान्छेहरूलाई रमाइलो मात्रै होइन कि कसरी किन बसेको छ त्यो पनि अध्ययन गर्न सक्नुहुन्छ नि। एउटा उहाँसँग घर छ, घरमा पनि ठुल्ठुलो मन्दिरहरू बनाउनु भएको छ। जस्तै हामीले उहाँ यति दुःख पाउनु भयो, यस्तो नगर्नु। हुन त म आफै स्वयं पनि उहाँ दिदीलाई पहिल्यै पनि भन्थेँ यसो नगर्नु, हामी पनि कारोबार काम गर्छौँ होइन। जस्तै म रक्तचन्दन, बोधिचित, अगरवुड र श्रीखण्ड सम्बन्धी प्रशोधन कार्य र काठ सम्बन्धीको काम गर्छ होइन। तपाईँलाई चाहिन्छ भने पैसा हामी दिन्छौँ, हजुरलाई हामीले घरमै मन्दिर बनाइदिएछ, गुल्यो आफ्नो माइती घरमा गए पनि मन्दिर बनाइदिएको छ ध्यान गर्नको लागि, आफ्नो घरमा पनि आश्रम बनाएर बस्नु भएको छ होइन। यो बेला भनेको त उहाँसँग यतिखेर गाडी चढेर होइन दुनियाँ मान्छेहरूले जसरी रिल्याक्स गरेर हिँडिरहेको नि, विदेश गएर आइसकेको रिटायरमेन्ट हो नि त उहाँ। अनि त्यो भइसकेपछि ल्याएको पैसाले गाडी किनेर हिँड्ने बेला हो उहाँ।
हो पक्का पनि।
यसरी किन भन्दा हामीलाई पनि दुःख लाग्छ कि हामी भाइहरू टिका नलगाएको मेरो 7-8 वर्ष भयो होइन। अरूको दिदीहरू बसेको छ, खाएको छ, उही तयार आउनु थाल्यो। दसैँको दिन त मैले दर्शन पाइनँ भनेपछि मान्छेहरूले जेसुकै भन्नुन् न, हामीलाई त्यो अफवाह छैन। भोलि निस्किसकेपछि खान्छ अरे, यो भित्र फलफुल खाछ, अन्न खाछ भन्यो भने हामी ब्लड टेस्ट दिन्छौँ नि, प्रमाण त्यहाँबाट आउँछ नि, लिएर आउनुहोस् डक्टर होइन। त्यो ब्लड टेस्ट खाएको खायो नखाएको त हामीले भन्दा पनि उहाँ डक्टरहरूले प्रुभ गरिदिनुहुन्छ। त्यो खोज्नु न बरु, खोज्ने तरिका त्यस्तो हो, आएर जे पाए त्यही बोलिदिने होइन। यो त एक नभए एक दिन गरेर देखाउँदैमा त्यो सक्ला, तर यस्तै तरिकाले ध्यान गरेर बसिसकोस्, म पनि त्यसलाई भक्त, त्यसैको भक्त भएर बसिदिन्छु। मेरो दिदी मात्रै भन्दैन कि म, जसले राम्रो काम गर्छ नि त्यो चाहिँ म पनि त्यसको लागि फलोअप गर्छु, किन उहाँबाट सिकेको ज्ञान मैले त्यही हो। अघि यो सुरुमा नि हजुरले जे सोध्नुभयो नि हो त्यही हो। हजुरले यहाँ आएर के सिक्नुभयो भन्नुभयो नि, म त्यही सिकेँ।
भनेपछि जस्तो सानो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो? दुईजना त एकैचोटि हुर्किनु भयो तपाईँहरू होइन?
ए सानो बेलामा हामीलाई चाहिँ यो सधैँ सम्झाइरहने, म त अझै झगडालु टाइपको मान्छे होइन, तपाईँ म अझै देखिहाल्नु भयो होइन, म कसैलाई कसै टेरिनँ, तर दिदीले आइसकेपछि म अहिले धेरै शान्त छु।
भनेपछि एकदमै टेढो मान्छे हुनुहुन्थ्यो पहिला तपाईँ?
म चाहिँ पहिले सानैदेखि बरु म उग्र थिएँ, दिदीले गर्दाखेरि कमसेकम कन्ट्रोल चाहिँ हुनसक्छु अहिले।
भनेपछि तपाईँमा पनि परिवर्तन आएको छ होइन? मलाई अलिकति बताइदिनु न, बाल्यकालमा कस्तो खालको चाहिँ मोमेन्टहरू हुन्थ्यो तपाईँहरूको दिदीभाइको?
बाल्यकालमा अब कसैले घरमा मासु ल्यायो भने छ्या मासु ल्याएको भनिदिने होइन। अनि अब त्यो त हामी दिवाली गर्छ नि त, अब यो खस त्यो लिएर आए पनि दिवालीको मासु खानु भन्दा पनि गाह्रो मानिदिने के, हाम्रो त कुलपूजा हुन्छ, त्यो हुँदाखेरि नि उहाँले गाह्रो मान्नु के। त्यहाँदेखि नै हामीले के होला विभिन्न टाइपको विदेश जाँदा पनि अब उहाँसँग कोरियामा बसेको मान्छेहरूसँग सोध्न सक्नु, उहाँ पनि धर्म कर्मकै कुरा गरिदिने के। यहाँ पनि उहाँहरूलाई भेट्न आयो, उहाँ सँगसँगै काम गरेको साथीहरू, उहाँ कोही हो हामीलाई पनि धेरै सिकाउनु भयो भन्नुहुन्थ्यो उहाँहरूले।
हुन्छ, तपाईँ आफ्नो केयर पनि गर्नुहोला है। यहाँ यसरी बस्नुभएको छ, अलि राम्ररी पनि बस्नुहोला।
मलाई केही छैन, दिदी एक्लै उहाँ त्यसरी बस्न सक्नुहुन्छ नि। हामी दिनमा आएर मान्छेहरूलाई कन्भिन्स गर्नको लागि म पनि प्र्याक्टिकल गरिरहेको छु।
हुन्छ, विश्व शान्ति अवश्य पनि होस् है।
म पनि केही हजुर
विश्व शान्ति भन्दा नि सम्पूर्णको होइन लागि चाहिँ यसरी गर्नुभएको छ।
लोक कल्याणको लागि भन्नुहुन्छ कि, जस्तै मान्छेहरूले मैले यो पाम त्यो पाम होइन भक्क भनेर भकालेर तपस्या गरेको धेरै माताहरू पनि हुँदो रहेछ। उहाँभन्दा मेरो दिदी छुट्टै हो। यदि बुझ्नुहुन्न भने आएर हेरिदिनुहोस् र बुझ्नुहोस्। अनि म त्यत्तिकै बोलेको छ भने आएर सर्च गर्नु होइन, त्यो त्यत्तिकै सर्ट टाइम मेमोरी लस भयो भनेर यहाँ अरूलाई चाहिँ त्यो चाहिँ नभन्नुहोस्। जुनले चाहिँ नराम्रो सोच्नुहुन्छ नि उहाँहरूलाई पनि राम्रो सोच्ने ज्ञान पैदा होस्, उहाँहरू पनि शिक्षित बनुन्। शिक्षित भन्नाले पिएचडी पढ्दैमा त्यो हुँदैन, पहिला एक्सपिरियन्स लिएर एक्सपेरिमेन्ट गर्नु, त्यसपछि थाहा हुन्छ ज्ञान के हो। हामी अहिले सबै हावाको पछाडि लगाइरहेको छ कि होइन, वास्तविक हामीले बुझ्दैन। अहिले त हामी नेपाली हो भनेर गर्व गर्न पनि गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो पक्का। हो हो।
उहाँ त विदेश गएर अरूको गुलामी किन गर्ने, नेपालमै गर्न सकिन्छ त जे चिज पनि। हामीमा यहाँ जे पनि छ, यत्रो आध्यात्मिक ज्ञान छ, हामीबाट लगेका किताब संस्कृत वेदहरू चढेर संसारहरू अहिले रकेट चढ्ने भइसक्यो, उनीहरूले मोबाइल बनाइसके। त्यही मोबाइलमा अहिले तपाईँहरूले त्यही हेरेर त्यही ब्याड कमेन्ट गर्ने, यो मोबाइल कहाँबाट कसरी कसरी बनाउन सक्यो त्यो खोज्नुहोस्। हामीबाट चोरिएको शिक्षाहरू बाहिर लिएर जाने, त्यही शिक्षाले चाहिँ विदेशीहरूले हामीलाई डुल बनाइरहेको छ कि।
हो पक्का पक्का।
उनीहरू त्यति काम गर्न सकेन, हामीले किन गर्न सक्ने? एउटा आध्यात्मिक ज्ञानबाट पहिला पहिला ऋषिहरूले यहाँ बसेर अन्तको चिजहरू कनेक्सन देख्न सक्थ्यो भने अहिले इन्टरनेटमा पनि त्यही भएको छ। त्यो इन्टरनेटभन्दा अगाडि हामी धेरै अगाडि छौँ। एउटा कम्प्युटर उनीहरूले बनाए, त्यो सानो एउटा कम्प्युटर लगभग 60वटा कम्प्युटर जोड्नु ठुलो कम्प्युटर बन्छ, त्योभन्दा ठुलो क्यापेसिटीको कम्प्युटर बन्छ, त्योभन्दा ठुलो क्यापेसिटीको कम्प्युटर हाम्रो माइन्डमा छ। त्यही भएर हामीले माइन्ड खोज्नु, उहाँले खोजिरहेको पनि त्यही हो। म त्यही भन्न चाहन्छु।
ए हुन्छ, धेरै धन्यवाद छ। अन्तिममा केही भन्न मन छ? हुन त यति बेला धेरैजनाले देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ होइन, अलिकति केही बताइदिनु चाहनुहुन्छ, केही मैले छुट्याएँ कि सोध्नलाई होइन, केही भन्न मन लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
हजुर, देश विदेशमा जुन चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनु भएको छ नि, उहाँहरूलाई अकाल मृत्यु नहोस्। विदेशमा गइसकेपछि धेरै काम गर्नुपर्नेहरूको एक्सिडेन्ट हुने डर हुन्छ होइन, उहाँहरूलाई अकाल मृत्यु नहोस्, उहाँहरूमा सुख समृद्धि छाओस् र नेपालको मायाप्रति उहाँहरूले भावना जागोस्। सधैँ हामी विदेशमा मात्रै रम्न नसकौँ। आज हजुरहरू विदेशमा हुनुहुन्छ र हामी गाउँमा छौँ। माया सुते पनि हजुरहरू कन्सेप्ट चाहिँ गाउँमै घरमै नेपालमै आइरहेको हुन्छ र सकेसम्म हजुरहरूलाई उहाँ पनि शान्ति सुख समृद्धि मिलोस्, त्यही भन्न चाहन्छु मैले।
हुन्छ, धेरै धन्यवाद।
उहाँहरूलाई पनि दुःख नपरोस्। नमस्ते है।
हुन्छ, धेरै धेरै धन्यवाद।
त्यहाँ हजुर हुनुहुन्छ कि नै भनेर मान्छेहरूले विश्वासै गर्दैन। एकचोटि घन्टी बजाइदिनु त, सुन्नुभयो?
भन्नुहोस्।
एकचोटि घन्टी बजाइदिनु त, सुनेन अरे दिदी, एकचोटि घन्टी बजाइदिनु त। त्यहाँ हुनुहुन्छ कि नै भन्छ कि, एकचोटि घन्टी बजाइदिनु न। भयो।